नमस्ते। कवि सुभाष खनालको नयाँ कविता संग्रह सपनाको अवयव भर्खरै प्रकाशित भएको छ। मैले त्यो कविता संग्रह पढ्ने मौका पाएँ। त्यो कविता पढिसकेपछि मैले गरेको महसुसको बारेमा म केही कुरा राख्न चाहन्छु। कवि सुभाष खनालको सपनाको अवयव कविता संग्रह एउटा फोहोर धुलो पार्ने मेसिन हो। सबै खाले फोहोरलाई उहाँले टिप्दै, हाल्दै, धुलो बनाउँदै गरेका छन् र धुलो पिठो भइसक्दा पनि फोहोर नासिन्न कि भन्ने सचेतता पनि देखिन्छ। समग्र कविता पढिसकेपछि कवि सुभाष खनालको चेतनाको उच्च स्तरताको परिचय प्राप्त हुन्छ। परिवर्तनप्रति तीव्र चाह महसुस हुन्छ। यथास्थितिप्रतिको प्रतिरोध बोध हुन्छ। सुन्दरताको पछाडि हुने बलात्कारको बोधगम्यता प्रकट हुन्छ। आफ्नो उत्तरदायित्वप्रति सचेत, जिम्मेवारपूर्ण नागरिकसँग वार्तालाप गरिरहेको जस्तो महसुस हुन्छ। कुनै पनि कवितामा प्रतिगमनसँग सम्झौता छैन, धुलमुलेपन छैन, जता पनि चोचोमोचो मिलाउन मिल्ने भावना छैन। छ त स्पष्ट अग्रगमनको मूल बाटो, जनताप्रति सम्मान र सरोकार। प्रत्येक पेसा र घटनामा हुने गरेको अपराध, ढोग, नाफाको मात्र हिसाब गर्ने, आवश्यक परेको बेला हुने गरेको अनौठो मौनता, शक्तिशाली राष्ट्रहरूले साना मुलुकलाई आतंकित पार्दै आतंकवादको बिल्ला भिडाउने व्यवहार, एकलकाँटे सोच, नस्लीय व्यवहार, अवसरवादीपन, परिवर्तनका लागि सम्पूर्ण जीवन अर्पेकाहरूबाटै पछि गरिने लोभ, गरिबीको दशा, भ्रष्टाचारको पनि स्थानीयकरण, विकृत सहरीकरण, महिलाहरूलाई पुरुषले बक्सेको स्वतन्त्रता, सेलिब्रिटीहरूका हास्यास्पद अभिव्यक्ति, यति धेरै आदि अत्यन्तै यति धेरै विषयहरू पक्रेर ती विसङ्गतिप्रति प्रतिरोधी डोजर चलाउने चालक नै कवि सुभाष खनाल हो। युवा समयमै यति दह्रोसँग उभिनु भएकोमा म गौरवान्वित छु। उहाँको कलात्मक वैचारिक अडान कवितामा व्याप्त छ। यो कविता संग्रह आजको युवा अभिव्यक्तिको एक प्रतिनिधि पुस्तक हो। एक नयाँ चुचुरोमा पुग्नु भएको छ कवि सुभाष खनाल, जसको लागि म बधाई ज्ञापन गर्न चाहन्छु। हालाकि जिन्दगी उकाली ओह्राली नै हो। अर्को संग्रह अझै सशक्त विचार र अझै कलात्मक अभिव्यक्तिसहित नयाँ चुचुरोमा किल्ला गाड्नु हुनेछ भन्ने शुभकामना दिन चाहन्छु। यही क्रममा म उहाँको केही एक दुईवटा, मलाई उहाँले अभिव्यक्त गर्नुभएको एक दुईवटा लाइन म पढ्न चाहन्छु। जस्तै उहाँले भन्नुभएको छ, चिन्तनको पिनास कवितामा पिनास लागेपछि तुइए हुँदो रहेछ एकै किसिमको मात्र गन्ध। त्यस्तै रङ्ग कवितामा उहाँले भन्नुभएको छ, नसोचुन् रङ्गहरूले मेरै रङ्ग मात्र संसारको रङ्ग। त्यस्तै चुपचाप बिजनेसमा उहाँले चाहिँ चुप रहनुस् र आफ्नो दुनो सोझ्याउनुस् भन्नुभएको छ। र छुचुन्द्राको सहरमा अँध्यारोका हिमायती नै अँध्यारोकै पूजक भन्नुभएको छ। उहाँको प्रत्येक कवितामा जनताप्रति र जनताप्रतिको चासो र चेतना जोडिएको छ। वास्तवमा म पनि यस्तै कविता रुचाउँछु। म फेरि एकपटक कवि सुभाष खनाललाई यो कविता संग्रह प्रकाशित भएकोमा म हार्दिक बधाई ज्ञापन गर्दछु। धन्यवाद।